हेलो एभ्रिवान, मैले मेरो बिहेको कन्टेन्टलाई लिएर मैले एउटा कमेडी टाइपको एउटा कन्टेन्ट बनाउँछु। यो कन्टेन्टमा जति रमाइलो कमेडी यस्तै हजुरहरूलाई हँसाउनुको लागि बनाइएको हो। यसमा सिरियस नलिनु होला, किनभने मैले जानेर बुझेर नै मैले यो कन्टेन्ट बनाएको हो। तर यो कन्टेन्टलाई, कन्टेन्ट भनेको एउटा मनोरञ्जनको लागि बनाइएको हुन्छ होइन। अनि जुन कन्टेन्टको कुरा सुनेर तपाईँहरूले मलाई पर्सनल्ली फोन गरेर मसँग बिहे गर्ने हौ, अनि म तिमीलाई मन पराउँछु, मन पराउनु ठिक छ, तर बिहे गर्नेको कुरा, अनि तिमीसँग भेट्छु, कति लिन्छौ, अनि रातको कति लिन्छौ, यस्तो भन्नुभयो भने तपाईँलाई भारी पर्ला है। अलिकति मुख सम्हालेर बोल्नुहोस्। अहिले केटीलाई छोयो कि कोयो हुन्छ। फेरि मैले जुन कन्टेन्टहरू बनाएको छु त्यो मनोरञ्जनको लागि हो। त्यो कन्टेन्ट हेर्नुहोस्, तपाईँले मनोरञ्जन लिनुहोस्, त्यो विकृति फैलाउन गरेको होइन। त्यो मनोरञ्जन फिल्महरूमा चोरेको चोरेको देखाउँछ, उतिखेर नानी पाएको देखाउँछ, उतिखेर एउटा मान्छेको जीवनशैलीहरू फिल्ममा देखाएको हुन्छ। जस्तै अहिलेको जेनेरेसनमा, अहिलेको यो फ्री इन्टरनेटमा मान्छेहरूले यस्ता यस्ता हरकतहरू गर्छन् भनेर मैले यो स्पष्ट गराएर देखाउन खोजेको हो। तपाईँले यसलाई लिएर मलाई पर्सनल्ली फोन गरेर तिमीले कति लिन्छौ, भेटेको कति लिन्छौ, अनि यस्तो यस्तो भन्न मिल्छ? तपाईँले पर्सनल्ली जान मिल्छ? यदि तपाईँले पर्सनल्ली जानुभयो भने त्यो सब रेकर्ड गरेर राखेको हुन्छु मैले। भोलि बिहान तपाईँलाई अप्ठ्यारो पर्ला, मुख सम्हालेर बोल्नु मसँग बोल्ने बेला है। यति भन्न आएको हुँ। र मसँग भेटेर हजुरहरूले केही पाउने पनि होइन, म कुनै धन्देवाली केटी पनि होइन। एउटा कन्टेन्ट क्रिएट गऱ्यो भन्दैमा के त्यस्तै हुन्छ? फिल्ममा सेक्स वर्करको काम गरिरहेको हुन्छ, ड्रगिसको काम गरिरहेको हुन्छ, चोर्नेको लफडेबाजी गरिरहेको हुन्छ, के त्यो रियलमा पनि त्यस्तै हुन्छ? हो, त्यस्तै कन्टेन्टको कुरालाई लिएर रियलमा मसँग अनेक तरहका क्वेसन गर्ने काम नगर्नु। यदि बोल्न मन छ भनेपछि म हजुरहरूलाई कसैलाई पनि टाइम दिन सक्दिनँ। मेरो पनि आफ्नै काम हुन्छ, के हुन्छ, सबैलाई सँग मेरो एउटा प्रान्सी धितालको जुन 45,000 कटेको छ, त्यसको त मैले म्यासेन्जरै डिलिट गरेको छु कि यति कल आउँछ, यति कल आउँछ, त्यो कलैले त्यो मोबाइलमै हुन्छ नि त मेरो काम, त्यो कलले गर्दाखेरि त्यो मैले कुनै कामै गर्न सक्दैन कि त्यो कललाई कटाइराख्नुपर्छ कि एउटा कटायो भने अर्को रेडी भइरहेको हुन्छ, त्यहाँ बोलिरहेको हुन्छ। त्यही भएर तपाईँले फोन गर्नुभन्दा बरु भिडियो हेर्नुहोस्। तपाईँहरूको मायाले नै तपाईँहरूले फोन गर्न खोज्नुभएको मलाई थाहा छ, तर फोन गरेर डिस्टर्ब हुन्छ होइन। एकजना दुईजना होइन, लाखौँजनाले फोन गर्नुहुन्छ, डिस्टर्ब हुन्छ। यदि हजुरहरूलाई फोन गर्न मन छ, उ गर्न मन छ भने तपाईँ फेरि प्रान्सी धितालमा 5000 फलोवर्स पुगेको छ, त्यहाँ आएर हजुरहरू जोडिन सक्नुहुन्छ, फलो गर्नुहोला। अनि त्यहाँ आएर कुरा गरौँला। त्यहाँ चाहिँ आउँदैनन् फोन, त्यहाँबाट तपाईँहरूको पालो आउन सक्छ। यतापट्टि जुन प्रान्सी धिताल 45,000 कटेकोमा त्यसमा चाहिँ फोन नगरिदिनु होला प्लिज। र गरे पनि अब म्यासेन्जर डिलिट गरिसकेँ मैले। अब तपाईँहरूको हात दुख्ने मात्रै हो, बेकारमा हात नदुखाउनु होला भन्न चाहन्छु। किनभने हजुरहरूको हात दुख्यो भने मलाई टेन्सन हुन्छ, किनभने हजुरहरूले मेरो भिडियो हेरेर त मलाई पैसा आउने हो होइन। अनि त्यही भएर मेरो भ्युवर्सहरूको काँडाले पनि नकोट्याओस् यो रौँ हुन्छ नि, रौँ पनि बाङ्गो नहोस् भन्न चाहन्छु। औँला बाङ्गो भयो भने त झन् बर्बाद भयो होइन। Bye bye, love you all.